के छ?
आज एनुअल फंक्सन हाम्रो सरकोमा लाइक सब्सक्राइब गरिदिनु होला।
या केटाहरू, या लाइक कमेन्ट सब्सक्राइब नगर्नु होला भनेर भन्न मिल्दैन, गर्नु होला है।
Hello guys, welcome back to my YouTube channel. र आज हाम्रो स्कुल स्टेपिङ स्टोन इङ्ग्लिस स्कुलमा 34औं एनुअल फङ्सनमा सबैलाई स्वागत गर्न चाहन्छु एट फर्स्ट। र यहाँ हाम्रा डान्सर भाइ बहिनीहरू पनि छन्, विद्यार्थीहरू छन्, सबै छन्, भाइहरू पनि छन्, उता छन् भाइहरू होइन, यता बहिनीहरू छन्। उनीहरूले अहिले एकछिनपछि त्यहाँ स्टेजमा डान्स पर्फर्मेन्स गर्छन्। ल, कस्तो लागिरहेछ तिमीहरूलाई आजको एनुअल फङ्सनमा?
एकदमै राम्रो लाग्दैछ। अनि सबैले हाम्रो स्कुलमा आउनु होला, सबैले हाम्रो स्कुलमा आउनु होला। अनि आज चाहिँ धेरै राम्रो तयारी भइरहेको छ अनि हामी निकै खुसी छौँ।
तिमीहरूको के छ ल भन तिमीले।
सर, एकदमै मनोरञ्जन प्राप्त भइरहेको छ।
मनोरञ्जन खुसी भइरहेछ,
एकदम रमाइलो लागिरहेछ, मन उत्सुक हुँदैछ।
उत्सुक हुँदैछ। ल यहाँ डान्सर पनि छन्, चिया पनि खाँदैछन् यिनीहरूले। कफी जे खाए पनि चिया कफी त खाँदैछन्, तरल पदार्थ खाँदैछन्। चिया भन्दैन म तरल पदार्थ खाँदैछन्।
तुम्हारी हालत देख के कभी कभी तो सोचता हूँ किन भड़वों को आजादी दिला दी।
के छ डान्स कस्तो जान्छ आज?
एकदम पुरै स्टेट फोडिदिने हो, पुरै
स्टेट फोडिदिने हो, पुरै।
हुन्छ हुन्छ।
दामी यता फर्केर हेर।
धमाका। धमाका हो सर।
धमाका हो? स्टेजमा यिनीहरूले धमाका गर्ने भनिरहेछन्, अब कस्तो हुन्छ होइन? ल कोरियोग्राफर,
हाम्रो कोरियोग्राफर सर अनि भइहाल्छ नि स्टेट।
कोरियोग्राफरमा मैले अलि यिनीहरूलाई हेल्प गरेको थिएँ, सङ मिक्स गर्नेदेखि लिएर हरेक कुरामा मैले सहयोग गरेको थिएँ। तर मेरा प्रिय भाइ बहिनीहरू छन् यता, यिनीहरू भाइहरू छन्, एकदमै माया पनि गर्छन्, धेरै सपोर्ट पनि गर्छन्। यिनीहरूलाई धेरै धन्यवाद छ। यिनीहरूले सङ एकदमै राम्रो गर्यो भने यिनीहरूलाई म अलग्गै हिसाबको एउटा पार्टी भनौँ कि अब खुसियाली एउटा पछि नै मनाउने छु, म देखाउँछु तिमीलाई यिनीहरूलाई होइन। ल यहाँ अब आइहालेँ, अलिक पछाडिबाट जानु, पछाडिबाट, पछाडिबाट लामो पछाडिबाट।
Hi everyone.
We are dancers.
ल के छ, कस्तो छ पर्फर्मेन्स आज, के हुन्छ?
So our performance is based on Mozart theme, like it was done 1 year ago. So I hope you guys will like it. Thank you.
के छ तिम्रो विचार, केही
Like same are like छैन।
छैन। के छ चुडामणि भने?
यति भरोसा त सबले बिगार्छन्।
मेरो आँखा किन फुटेन?
ल ल भन।
अब हाम्रो चाहिँ भन्दाखेरि अब राम्रै होला भन्ने आश छ। अब यहाँ अब हाम्रो साथीहरू ग्रुपमा कस्तो गर्छन् भन्ने हो।
बवाल अवश्य राम्रो हुन्छ, बेस्ट अफ लक है डान्सको लागि। के छ, के छ हल्का?
ठिक छ सर।
34औं एनुअल फङ्सनमा कस्तो लागिरहेछ?
धेरै राम्रो लाग्न लाग्छ।
पोहोर सालभन्दा अहिलेको राम्रो लागिरहेछ, कस्तो फिलिङ भइरहेछ?
म पोहोर साल थिएन।
थिएन तिमी न्यू स्टुडेन्ट? भना। ल यहाँ अरू पनि छन्, हामीले बहिनीहरू छन्, डान्सर छन्, एकदमै यता देखिराख्नु भएको छ। बवाल छ सर, एकछिन वेट गर्न।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
के हो चस्मा?
25,000को। 25,000को।
ल केटाहरू के छ अरू भन।
अरू एकदमै
हो, घाम भइरहेछ, गर्मी पनि भइरहेछ होइन। ल अरू कुराहरू यता आउँदा यता लिएर आऊ, कम हेर यता आऊ। ल यता प्र्याक्टिस गर्ने बहिनीहरू पनि छन्। ल यहाँ कृतिका छ, कृतिकालाई देखाऊ। कृतिका के छ?
ठिकै छ सर, हजुरको?
मेरो पनि ठिक छ। डान्स प्र्याक्टिस हुँदैछ होइन? खेलिरहेछौ? अनि कति बेला छ तिमीहरूको डान्स? अहिले यो साइडतिर जाऊ। डान्स सबैलाई आजको हाम्रो 34औं एनुअल फङ्सनमा स्वागत गर्न चाहन्छु। आज मसँग यहाँ साइडमा बहिनी हुनुहुन्छ डान्सर होइन। कुन सङमा डान्स गर्दैछौ? कुन सङमा डान्स गर्दैछौ?
हाम्रो चाहिँ भरतनाट्यम डान्स हो होइन, अनि डान्सको नाम चाहिँ इक्किम इक्किम हो, अनि कोरियोग्राफर चाहिँ लीला टिचर।
को Lila teacher? Choreographer Lila teacher हुन्छ। लीला टिचरले डान्स कोरियोग्राफ गरेको छ होइन, राम्रो गर्नुहुन्छ उहाँले, मलाई थाहा छ। ल अनि कति नम्बरमा छ तिम्रो पर्फर्मेन्स?
6 नम्बरमा।
6 नम्बरमा छ। तयारी कस्तो छ? तयारी कस्तो छ?
राम्रै छ।
तयारी राम्रै छ। ल उता देखाउ त। ऊ हेर, उनीहरू पनि एकदमै रेडी छन्, रेडी छन्, त्यहाँ लेखिरहेको छन् होइन, रेडी छन् उताहरू। यताको ब्याकग्राउन्ड उतासम्म देखाइदियो त सबै।
च्यानलको नाम के हो सर?
सेरेसके। हेर त यिनीहरू एङ्करहरू हुन्। अलि उता जा। माइकल ज्याक्सन, यता माइकल ज्याक्सन आएको छ। के छ?
ठिक छ सर, हजुरको के छ?
एङ्कर हेर्न कत्रा ह्यान्डसम ह्यान्डसम भइरहेको छ होइन? हो कि होइन? ह्यान्डसम भइरहेको छ, ह्यान्डसम छ होइन? ब्युटिफुल ब्युटिफुल यता छ, यता ए ब्युटिफुल यो हो। कति नम्बरमा छ एङ्करिङ?
6।
कति?
6 नम्बर।
6 नम्बरमा एङ्करिङ छ। उसले पनि एङ्कर हुन् हाम्रो स्कुलको होइन? सबै राम्रा राम्रा विद्यार्थीहरू छन् है। यता अनि यता ए यताले छिटो छिटो डान्सर अलि टाढाबाट देखा, फुल देखा। कुन सङमा छ तिम्रो पर्फर्मेन्स?
गढवाली।
गढवाली सङमा। गढवाली सङ हेर्नुहोस् है, गढवाली पहिरन अलि टाढाबाट देखाउ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
यो पहिरन गर्दाखेरिमा योभन्दा पहिला तिमीले गरेको थियौ?
हजुर, गरेँ।
कतिचोटि गर्यौ?
दुईचोटि।
ल हेर्नु त कति राम्रो ब्युटिफुल देखिरहेछन् होइन? हो कि होइन? ल एकदमै राम्रो पर्फर्मेन्स देखाउँछन्। I hope सबैजना राम्रो छन् होइन? बबाल त यिनीहरूको बबाल नहुने कसैको। ल केटाहरूको पर्फर्मेन्स भइरहेछ, कस्तो गर्दैछन् राम्रोसँग देखाऊ है। यता यता बबाल छ। ल म्यामले कोरियोग्राफ गर्नुभयो है, एकदमै ब्युटिफुल हुनुहुन्छ म्याम पनि, विद्यार्थी पनि त्यस्तै छन् है। सबैजना गुड गुड एकदम राम्रो राम्रो छन्। हामीसँग यहाँ कलाकार हुनुहुन्छ आशु सेन रुम्बा। आशु सेन रुम्बा, के छ हालखबर?
ठिकै छ सर।
ठिक छ? यता हेरेर भन्नु त। नजिक आऊ, बेल्ट फुक्न दे अहिले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ठिकै छ।
ठिक छ?
रमाइलो।
कुन सङ गाउने हो तिमीहरू?
म असारे महिनामा।
असारे महिनामा होइन? असारे महिनामा एक दुई टुक्का गाइदेऊ।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, यति हो सर।
एक्लो यो मेरो मन कसरी बुझाउने होइन?
बवाल छ सर।
केटाहरू यहाँ एकदमै खुसी हर्ष उल्लास छन् सबैजनाहरू। ठिक छ? कस्तो लागिरहेछ?
सर अब के भन्ने, बोरिङ हुँदैछ अब।
बोरिङ भइरहेछ?
सर पर्फर्मेन्स फाडी आउने हो, पर्फर्मेन्स फाडिदिने हो सर।
पर्फर्मेन्स फाडिदिने हो सर।
एकदमै पर्फर्मेन्स बबाल हुन्छ होइन? तिम्रो कस्तो हुन्छ?
हजुर,
तिम्रो पर्फर्मेन्स कस्तो हुन्छ?
राम्रै हुन्छ, राम्रो प्र्याक्टिस त राम्रै छ, राम्रै प्र्याक्टिस छ, राम्रै
प्र्याक्टिस राम्रै छ भने अभियसली पर्फर्मेन्स पनि राम्रै हुन्छ होइन?
हस् हुन्छ। This is my outfit. I mean outfit of the day. Yes. How am I looking, guys? Comment. Okay. She's my lovely sister, and he is like, what's your name, brother?
अब म स्टेजतर्फ लग्न जान्छु तपाईँहरूलाई है, हेर्दै गर्नु होला। स्टेजतर्फ लगेँ मैले। अब यहाँ यिनीहरू डान्सर हुन्।
महानुभावहरूले यो समाजमा तपाईँको स्वास्थ्यको क्षेत्रमा, कसैको शिक्षाको क्षेत्रमा र विभिन्न सेक्टरमा then जो हामीले मूल्याङ्कन गरेका छौँ उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रो स्कुलका विद्यार्थी भाइ त्यस पश्चात सेवानिवृत्त भइसकेपछि उहाँले यस समाजमा प्रयासले समुदायको जीवनभर सुधार गर्दै ठुलो योगदान पुर्याउनु भएको कुरा हामी यहाँहरू समक्ष
कार्बाइड गन पड्काउँदैछन्।